नवलपुरमा भएको झडपमा 20 जना घाइते भएका छन्। दुई समुदायबीच उग्र रूपमा चलेको द्वन्द्वमा 20 जना घाइते हुन पुगेका। नमस्ते, एबी नेपाल अपडेटबाट यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज नवलपरासीमा भएको दुई समुदायको झडपमा 20 जना घाइते भएका छन्। दुई समुदाय बीच फैलिएको उग्र झडपमा 20 जना घाइते भएका छन्। झडपका क्रममा स्थानीयले प्रहरीको गाडीलाई पनि जलाइदिएका छन्। दुई समुदायका दुई फरक संस्कृतिका युवा युवतीबीचको विवाहको कुरा पनि त्यहाँ निस्किएको थियो र ती दुई विवाहित युवा युवतीको प्रेम विवाह भएको अनि त्यही विवाहित युवा युवतीको कुरो पनि त्यहाँ निस्किँदाखेरि दुई समुदायका दुई अलग अलग समुदायका व्यक्तिहरूको झडप हुँदाखेरि करिब आजभन्दा 4 महिना अगाडि दुई फरक समुदायका फरक धर्म संस्कृतिका युवा युवतीबीच प्रेम विवाह भएको थियो। त्यो विषयमा पनि दुई समुदायबीच उग्र रूप चलिरहेको थियो। त्यही विवाद भइरहेको गाउँमा आज फेरि गाडीले त्यही ठाउँमा एक त पहिला नै विवाहको दुई फरक समुदायको प्रेम विवाहको घटनाले विवाद भइरहेको ठाउँमा आज फेरि गाडीले मान्छे हान्दाखेरि त्यही गाडीले मान्छे हानेको कुरोलाई लिएर विवाद भइरहँदा पहिला 4 महिना अगाडि विवाह भएका कुरालाई पनि लिएर दुई समुदायबीच ठुलो हङ्गामा र द्वन्द्व मचिएको थियो। त्यो द्वन्द्व नियन्त्रण गर्ने क्रममा 20 जना घाइते हुनुभएको छ। त्यो झडपको क्रममा झडप उग्र बनेको छ। पश्चिम नवलपरासीका निमित्त प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले घटनाबारे भने गाडीले ठक्कर दिएको विषयलाई लिएर दुई समूहबीच झडप भयो। विवाद मिलाउन खोज्दा केही प्रहरी, केही सशस्त्र प्रहरी, स्थानीय घाइते भएको उनले बताएका छन्। त्यहाँ प्रहरीको गाडी पनि जलाइएको छ। उनका अनुसार 5 जना स्थानीय, 12 जना जनपथ र 4 सशस्त्र प्रहरी घाइते भएका छन्। प्रहरीको बा 1 झ 1448 नम्बरको गाडी स्थानीयले बालेको टायर फालेर जलाइदिएको उनले बताएका छन्। गाडी ब्याक गरेर मान्छे मारेको इस्युलाई।